नेपाल प्रिमियर लिगका फ्रेन्चाइज टोलीहरूको किनबेचमा रकमको वर्षा नै भएको छ। यसरी महँगो रकम हालेर फ्रेन्चाइज टोली किन्ने कम्पनीहरूले कसरी आम्दानी गर्छन् त? यो भिडियोमा यही विषयमा चर्चा गरिएको छ। फ्रेन्चाइज टोलीहरूको बिक्रीबाट नेपाल क्रिकेट संघ क्यानले एकै दिन 16 करोड भन्दा धेरै रकम सङ्कलन गरेको छ। यसका साथै क्यानले ब्रोडकास्टिङ अधिकार हस्तान्तरण गरे बापत पनि आम्दानी गर्छ। यो भनेको प्रत्यक्ष प्रसारणको अधिकार क्यानले जसलाई दिन्छ उसबाट पनि क्यानले रकम पाउँछ। यसका साथै दर्शकहरूको टिकट बापतको रकम र मैदानमा राखिने विज्ञापनको रकम पनि क्यानले नै पाउँछ। यो त भयो क्यानको आम्दानीको कुरा। अब चर्चा गरौँ एनपिएलमा महँगो रकम खर्च गरेर टिम किनेकाहरूले कसरी आम्दानी गर्छन् त? प्रायोजन र विज्ञापनबाट। कुनै पनि प्रतियोगितामा सहभागी हुने टोलीको आम्दानीको प्रमुख स्रोत विज्ञापन हो। नेपाल प्रिमियर लिगमा पनि विज्ञापन मार्फत टोलीहरूले आम्दानी गर्ने गर्छन्। ठूलो र धेरै समर्थकहरू भएको टोलीलाई व्यवसायीहरूले महँगो मूल्यमा विज्ञापन दिने गर्छन्। त्यस्ता विज्ञापन खेलाडीले लगाउने जर्सी, ब्याट, क्यापमा राख्ने गरिएको हुन्छ। त्यसका साथै क्रिकेट मैदानमा राखिएका विज्ञापनबाट पनि टोलीहरूले आम्दानी गर्छन्। यसमा कस्तो हुन्छ भने जस्तै पोखरा र काठमाडौँ बीचको खेलमा पोखराको विज्ञापनको रकम केही क्यान र ब्रोडकास्टिङ अधिकार पाएको कम्पनीले लग्छ, बाँकी रकम दुई टिमको खातामा जान्छ। यो कुरा सम्झौतामा पनि निर्भर रहने गर्छ। टिकट बिक्री। स्टेडियममा खेल हेर्नका लागि टिकट बिक्री एक महत्त्वपूर्ण आम्दानीको स्रोत हो। ठूलो र प्रमुख खेलको टिकटहरू महँगो हुन्छ, जसले टिम मालिकलाई राम्रो रकम ल्याउन सहयोग गर्छ। यो टिकटबाट प्राप्त हुने रकम सिधै टिम मालिकको खातामा जान्छ। जति धेरै दर्शक, टिम मालिकलाई त्यति नै धेरै फाइदा। ब्रोडकास्टिङ अधिकार। प्रतियोगिताको प्रत्यक्ष प्रसारणको अधिकार पनि करोडौं रकममा बिक्री हुन्छ। नेपाल प्रिमियर लिगको कुरा गर्दा ब्रोडकास्टिङ अधिकार न्यूनतम 5 करोड माथिमा बिक्री हुने देखिन्छ। यसबाट केही रकम क्यानले राख्छ भने बाँकी टिम मालिकहरूले पाउने गर्छन्। खेलकुद प्रतियोगिताको ब्रोडकास्टिङको अधिकार पाएको मिडियाले विज्ञापनबाट दोब्बर नाफा गर्छ। त्यहाँ देखाइने 10 सेकेन्डको विज्ञापन नै करोडमा हुन्छ। जर्सी बिक्री। नेपाल प्रिमियर लिगमा टोलीको खरिद गरेका कम्पनीहरूले जर्सी बिक्रीबाट पनि आम्दानी गर्नेछन्। उनीहरूको आधिकारिक जर्सी बिक्रीको अधिकार टोलीहरूलाई नै हुन्छ। जुन टोलीको जर्सी धेरैमा बिक्री हुन्छ उसले धेरै रकम पाउँछ। यसबाहेक प्रतियोगितामा सहभागी प्रत्येक टोलीलाई क्यानले पुरस्कार दिनेछ। प्रतियोगितामा च्याम्पियन हुनेले करोडमाथि पुरस्कार पाउनेछ। टोलीको बिक्री मूल्य हेर्दा एनपिएलको पुरस्कार राशि अधिकतम 5 करोड हुने अनुमान गर्न सकिन्छ। यसरी एनपिएलमा महँगो मूल्यमा टोलीको खरिद गरेका कम्पनीहरूले त्यसको 3 गुणासम्म आम्दानी गर्न सक्छन्। खर्च र खेलाडीहरूको तलब कटाउँदा टिम मालिकको हातसम्म दोब्बर नाफा पुग्न सक्छ। यो भिडियो यति नै। हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।